फागुन 21 मा चुनाव नगर्ने, यो सरकारलाई ढालेर अर्को सर्वसम्मतको सरकार गठन गर्ने, नयाँ पुराना सबैको सहमतिको। हैन, यहाँ सबैको मुखमा जेनजी झुन्डिया छ।
हो,
जेनजीको भावना के थियो भन्नुहोस् त?
भ्रष्टाचारको अन्त्य चाहेका थिए जेनजीहरूले, व्यवस्था परिवर्तनको कुरा गरिरहेका थिए।
जतिजनालाई गोली लाग्यो नि, सुन्नुहोस्,
सुदन गुरुङ आफैले भनिरहेका छन् सर अहिले यो कुरा।
सुदन गुरुङ जेनजी हो,
जेनजीको अगुवा त हो नि, उनी प्रतिनिधि हो नि,
उहाँलाई आधिकारिक रूपले जेनजीको प्रतिनिधि कसले बनायो?
जेनजीहरूले बनाए सर।
सुदन गुरुङलाई जेनजीको आधिकारिक व्यक्तित्व कसले ठप्पा लगाइदिए? कुन जेनजीले लगाइदिए? सङ्क्रमणको अवस्थामा, परिस्थिति तरल रहेको अवस्थामा कसैले त्यो चिजको चाहिँ नि फाइदा उठायो भन्दैमा त्यो आधिकारिक व्यक्ति भइहाल्छ। त्यो जेनजी आन्दोलनमा गोली लागेका जति पनि केटाहरू छन् नि, जति पनि जेनजीहरू छन् गोली लागेकाहरू, र जति पनि फ्यामिलीहरू छन् नि त्यो मरेका, बच्चा मरेकाहरू, होइन? तपाईँहरूले चाहिँ कसलाई हाम्रो चाहिँ आधिकारिक प्रतिनिधि तपाईँहरूले कसलाई चुज गरेको छ? गोली खाने एकातिर छ, अङ्गभङ्ग भएको अर्कोतिर छ, आफ्नो सन्तान गुमाएका आमाबाउ अर्कोतिर रोइरहेको छ, होइन? अनि उनीहरूको नाम भट्ट्याएर यहाँ बिजनेस अर्कैको चलिरहेको छ। जेनजी त त्यो हो जो मऱ्यो त्यो जेनजी हो। जुन परिवार अहिले शोकमग्न छ नि त्यो परिवारहरूले यसको चाहिँ लिडरसिप, अनरसिप तिनीहरूले लिनु पर्थ्यो। कुन चाहिँ दाजु भाइ आमा बुवालाई चाहिँ यिनीहरूले भने ल तपाईँ आउनुहोस्, कतिजना आए, कतिजनाको नाम सुन्नुभयो, कतिजनाको अनुहार देख्नुभयो, कतिजनाले ठाउँ पाए। जेनजी आन्दोलनको बलमा, त्यो जेनजी आन्दोलनको चाहिँ रगतको आहालमा उभिएको सरकार होइन यो। त्यसैको परिणाम होइन आज सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभएको। त उहाँले र उहाँको मन्त्री परिषदले ती मरेका जेनजीका कतिजना फ्यामिलीलाई भेट्नुभयो, कतिजनाको आँसु पुछ्न जानुभयो? तपाईँको छोराले मरेको, तपाईँको छोरो मरेर मलाई चाहिँ नि प्रधानमन्त्री बनाइदिएको छ, मलाई गृहमन्त्री बनाइदिएको छ, मलाई शिक्षा मन्त्री बनाइदिएको छ, ल तपाईँलाई के गरिदिन पर्यो राज्यको तर्फबाट, कसरी चाहिँ उसको मृत्युलाई हामी सफल तुल्याउन सक्छौँ भनेर डिस्कसन गर्न गए, छलफल गर्न गए? ती गोली लागेकाहरूमध्ये कसैलाई ल तपाईँ आउनुहोस्, कुन मन्त्रालय सम्हाल्ने सम्हाल्नुहोस् भने? गृह मन्त्रालय त साँच्चीकै यदि जेनजीको सरकार हो भने, जेनजीको भावना अनुसार चल्ने सरकार हो भने गृहमन्त्री त जेनजी हुनुपर्थ्यो बिचरा, जसले गोली खायो त्यो हुनुपर्थ्यो गृहमन्त्री। तपाईँले कसलाई ल्याएर गृहमन्त्री बनाइदिनु भयो? त्यही भएर जेनजी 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 जेनजीको भावना यो सबै कारोबार भइरहेछ, सबै व्यापार भइरहेछ, सबै ब्ल्याकमेलिङ भइरहेछ।
अनि तर जेनजीको चाहना थियो नि त, पुराना दलहरू हटेर नयाँ आउनु पर्यो, नयाँ अनुहार आउनु पर्यो, भ्रष्टाचार अन्त्य गर्नु पर्यो।
के थियो चाहना ल भन्नुहोस् न। ल नयाँ दल के यस्तै चोरहरू आओस् भनेको थियो? ए लुछाचुँडीवालाहरू आऊ भनेको थियो नयाँ भनेर। अहिलेको अन्तरिम संविधान भनेको त नयाँ र पुरानो कोही पनि छैन नि। यसलाई त के भनिरहेछ, जेनजीले चुनेको सरकार भनिरहेको छैन। ल यो चुनेको सरकारमा कतिजना गोली खाएका जेनजीहरूको उपस्थिति छ देखाउनुहोस्। मन्त्री खाने कुरा पनि छोडिदिनुहोस्, त्यो मन्त्रालयमा सल्लाहकारको रूपमा राखेको छ। तपाईँको प्रधानमन्त्रीले त्यो जेनजी आन्दोलनको घाइते, पीडित, मृतक कसैलाई पनि ल तपाईँ हाम्रो सल्लाहकार भएर बस्नुहोस्, के के गर्नुपर्ने सल्लाह दिनुहोस्, हामी गर्छौँ भनेर भनेको छ। गृहमन्त्रीले सल्लाह मागेको छ त्यो फ्यामिलीहरूसँग, आफ्नो ढङ्गले गइरहेको छैन। काङ्ग्रेस एमाले माओवादी नै खोज्दै हिँडिरहेको छ नि त। अनि के को नयाँ दल, पुरानो दल फालेर नयाँ दल ल्याउन खोज्यो भनेर। तर यो शब्द चाहिँ यो नयाँ जो पहिलोचोटि भोट हाल्न आउने युवाहरू छन् नि, त्यो युवाको मानसिकतासँग खेल्ने प्रयास हुँदैछ यहाँ जेनजीको नाममा। किनभने सबैलाई के चाहिएको छ भने सरकार के अरे संसदमा उपस्थित हुनु परेको छ, सांसद बनेर, होइन, सांसद बनेर संसदमा उपस्थित हुनु परेको छ। संसदमा उपस्थित हुनलाई गर्ने के त? पुराना त प्याक छन्, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, मधेसवादी, अर्कोवादी अर्कोवादीमा प्याक छन् पुराना मतदाताहरू। खेल्ने नयाँ मतदाताको सेन्टिमेन्टसँग हो। नयाँ मतदाताको सेन्टिमेन्टसँग खेल्नलाई सबभन्दा सजिलो शब्द के हो त समाजमा फाल्नुको लागि भन्दा जेनजीको चाहना, जेनजीको चाहना, जेनजीको चाहना। त जेनजीको चाहना के हो भनेर यही जेनजीको चाहना भन्दै हिँड्नेले बुझ्नु पर्यो नि सबभन्दा पहिला। र को हो जेनजी भने, हो को जेनजी? त्यो गोली खाएको मान्छे जेनजी हो कि त्यो गोली खाएको मान्छेको नाममा यहाँ चाहिँ दुनियाँ थर्काउँदै हिँड्ने जेनजी हो? त्यो अङ्गभङ्ग भएको मान्छे जेनजी हो कि त्यसको त्यो अङ्गभङ्ग भएकै कारणले यहाँ चाहिँ नि प्रधानमन्त्री मन्त्री खान पाएकाहरू जेनजी हुन्? वास्तविक जेनजीको त्यो मरेको मान्छे जेनजी हो कि त्यो मरेको मान्छेकै लासमाथि टेकेर यहाँ चाहिँ अहिले चाहिँ शासनको चाहिँ स्वाद चाखिराखेकाहरू जेनजी हुन्? पहिला त असली जेनजी छुट्याउनुहोस्, दोस्रो त्यो असली जेनजीको चाहना अनुसार यहाँ गतिविधि भइरहेछन् कि छैनन् भन्ने कुरामा जानुहोस्। यहाँ भ्रष्टाचारीलाई कारवाही गर्न सकेका छैन, निर्वाचित सरकार आएर कारवाही गर्छ भनिरहेको छ। के अरे त्यो परिचय पत्र त्यो काम न काजको त्यो खारेज गर्न सकेका छैन, अझ त्यसैलाई झन् व्यवस्थित गराउन लिएर जान लाग्छ, मतदाता परिचय पत्रसँग टाइअप गर्ने भनिरहेको छ। जेनजी आन्दोलनले परिचय पत्रको अनिवार्यतालाई चाहिँ अस्वीकार गर त भने होला नि पक्कै पनि। यहाँ कहाँ छ त खै? गृह मन्त्रालयले परिपत्र जारी गर्यो परिचय पत्रलाई अनिवार्य नगर भने, त्यही परिचय पत्रको कारणले वृद्ध भत्ता खान पाइरहेको छैन कतिजनाले, अपाङ्ग भत्ता खान पाइरहेको छैन परिचय पत्र नभएर, परिचय पत्र अनिवार्य गरिदिएको कारणले। त्यसलाई चाहिँ खारेज गर्नु पर्दैन, अनिवार्यता हटाउन सक्नु पर्दैन। त्यही भएर यो जेनजी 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 जेनजीको भावना, जेनजीको चाहिँ चाहना, जेनजीको चाहिँ इच्छा अनुसारको भन्ने कुरा सबै नयाँ मतदाता आउँदैछ कि 10-15 लाख अन्डर 40 को टोटल मतदाता यसपालि झन्डै झन्डै 30 लाख 40 लाख हुँदैछ।
अनि विदेशमा बस्नेलाई पनि मताधिकारको अध्यादेश ल्याउँदैछ सरकारले।
अरे त्यता नजानुहोस्, विषयान्तर नगरौँ।
अनि मतदाताको सवालमा कुरा गर्दा नि सर।
तपाईँले कसरी बुझ्नुहोस् भने जति पनि अहिले यो जेनजीको चाहिँ नि मनोभावनाको कुरो गर्दैछन्, जेनजीको इच्छा र चाहनाको कुरो गर्दैछन्, ती सबैलाई के थाहा छ भने अन्डर 40 मतदाता यसपालि झन्डै झन्डै 20-30 लाख अथवा 40 लाखै पुग्नेवाला छ। त्यो भनेको हाराहारी 40% मतदाता अन्डर 40 को अलिक फ्रेस माइन्ड भएको, अझ नयाँ फ्रेस मतदाता 8-10 लाख त फ्रेस मतदाता आउँदैछ पहिलोचोटि भोट हाल्नेहरू, होइन? हो, यसलाई कसरी आफ्नो प्रभाव जमाउने, यसको मानसिकतासँग कसरी खेल्ने, कसरी यसलाई आफूतिर आकर्षित गर्ने भन्दा जेनजीको भावना, जेनजीको भावना अनुसार मच्छर मारेर देखाउन यार पहिला।
तर साँच्चीकै अभिषेक सर, कुलमानले पार्टी खोलेका छन्, बालेन शाहको समर्थित पार्टी आउँदैछ, हर्कले पार्टी खोलेका छन्, ती पार्टीलाई भोट जाँदैनन् त, मत हाल्दैनन् जनताले।
होइन, मैले भने नि, सुन्नुहोस्, मैले तपाईँलाई मैले भने नि, संविधानले अधिकार दिएको छ, हरेकले पार्टी खोल्न पाउँछ, तपाईँ पनि खोल्नुहोस्। पार्टी खोल्न पाउने संवैधानिक अधिकारको कुरो हो। जेनजीको इच्छा अनुसार भन्ने जुन शब्द प्रयोग गर्दैछन्, मेरो आपत्ति त्यहाँनिर हो। जेनजीको इच्छा अनुसार भनेर अन्तरिम संविधान सरकार गठन गर्ने, अनि जेनजीको इच्छा अनुसारको माखाको टाउको पनि बराबर काम गर्न नसक्ने, एउटा झिँगा मार्न नसक्ने, अनि फुर्ती के लाउने भन्दा हामी त नयाँ नयाँ दल खोज्दैछौँ, जेनजीको लागि खोल्दैछौँ। के का जेनजीका लागि खोलिरह हो? संसदमा जाने बाटो खनिरह हो। कङ्ग्रेस एमाले माओवादीकै फ्लेभरको देखिएर त नयाँ भन्न मिलेन।
भनेपछि त प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै जेनजीको भावनालाई साँच्चीकै पुरा गर्ने भनेको संसद पुनर्स्थापना गरेर एमाले गर्ने बाटो त्यही हो त अब।
जेनजीको मनोभावना पुरा गर्ने भनेको जो वास्तविक जेनजीहरू हो, जो गोली खाएको, मैले तपाईँलाई भने नि वास्तविक जेनजीको जसले गोली खायो त्यो वास्तविक जेनजी हो, जो अङ्गभङ्ग भएको छ त्यो वास्तविक जेनजी हो, जो कुटाइ खाएको छ त्यो वास्तविक जेनजी हो, जो लखेटियो त्रासमा उसले चाहिँ नि हप्ता 10 दिन 15 दिन 20 दिन बाँच्नु पर्यो त्यो वास्तविक जेनजी हो, जो मरेको छ त्यो वास्तविक जेनजी हो। पहिला यिनीहरूसँग सोध्नुहोस् न तिमीले चाहेको के हो भनेर। मोमो पसल एउटाको चल्या देखेर अर्को 10 जनाले मोमो पसल खोले जस्तो यार, त्यो चाहिँ सबै टुक्रा टुक्रा बनाएर कोही काङ्ग्रेसको चाहिँ आशीर्वाद पाएर जेनजीको नेता बनाएको छ, कोही माओवादीको आशीर्वाद पाएर जेनजीको नेता बनाएको छ, कोही युरोपको आशीर्वाद पाएर जेनजीको नेता बनाएको छ, कोही अमेरिकाको आशीर्वाद लिएर जेनजीको नेता बनाएको छ, कोही एमालेको चाहिँ आशीर्वाद लिएर जेनजीको नेता बनाएको छ।
को को छन् सर त्यस्तो बताइदिनुहोस् न। आरोप मात्रै लगाएर भएन नि सर, तपाईँ जतिको व्यक्तित्वले।
जतिजना जेनजीका टाउके पर्खनुहोस्, जतिजना जेनजीका टाउके छन् तिनको ब्याकग्राउन्ड चेक गर्नुहोस् पहिला।
सुदन गुरुङकै नाम लिउँ
सबै तिनी आइएनजिओहरूसँग सम्बन्धित छन् कि छैनन्? सबै तिनीहरूको पृष्ठ सबै छोड्नुहोस्, व्यक्तिमा नजानुहोस्।
त, बारबारा फाउन्डेसनको कुरा आएको छ आउन त।
मैले के भन्दैछु, जतिजना पनि म जेनजीको चाहिँ मुखिया हुँ भन्दैछ नि, मुखिया हुँ भन्दैछ नि, होइन, त्यो ग्रुपको आफूलाई चाहिँ क्याप्टेन बनाएर हिँडेछ नि, तिनीहरूको ब्याकग्राउन्ड चेक गर्नुहोस् भने ब्याकग्राउन्ड चेक गर्न किन गाह्रो मान्नु पर्यो? ती सबैको ब्याकग्राउन्ड चेक गर्नुहोस् न। युरोपियन युनियनसँग कोही आबद्ध छन् कि छैनन् देखिन्छ नि त्यहीँ, युएसएडसँग आबद्ध छन् कि छैनन् त्यहीँ देखिन्छ।
काङ्ग्रेससँग आबद्ध छ कि छैन, माओवादीसँग आबद्ध छ कि छैन, एमालेसँग आबद्ध छ कि, चेक गर्नुहोस् न, ब्याकग्राउन्ड आफै देखिन्छ। अनि यिनीहरू कुनै न कुनै शक्तिको आड लिएर बसेकाहरू चाहिँ जेन्जीका टाउके अरे, होइन? यिनीहरूले किन गोली खाएन, यिनीहरूले किन चुटाइ खाएन, यिनीहरू किन मरेनन्, किन मरेनन्, किन गोली खाएन, किन चुटाइ खाएन? साँच्चीकै लिडर हुँदा लिडर त अगाडिपट्टि हुन्छ त यार, सेनापति त अगाडिपट्टि हुन्छ त।
त्यही त यतिकै हिन्दूवादी आन्दोलन भयो नि सर देशमा, होइन? हिन्दूवादी आन्दोलनमा तपाईँहरूले किन गोली खानु भएन, तपाईँहरूलाई किन चोटपटक लागेन त भनेर प्रश्न आउला नि फेरि सर।
सुन्नुहोस् न, पर्नुहोस्, कुरो सुन्नुहोस्, सुन्नुहोस्। त्यो प्रश्न नै तपाईँको अर्थहीन प्रश्न छ क्या, पिँध बिनाको लोटा जस्तो प्रश्न छ।
होइन, तपाईँले हिन्दू राष्ट्र पुनर्स्थापना पुनर्स्थापना भनेर लाग्नुभयो तपाईँहरू, होइन?
हिन्दूवादी आन्दोलनमा पुलिसले कति ठाउँमा गोली चलाए?
तपाईँहरू फ्रन्ट लाइनमा किन देखिनु भएन?
हिन्दूवादी आन्दोलनमा पुलिसले कति ठाउँमा गोली चलाए,
गोली लाठी त चलाएको छ नि, धेरै ठाउँमा चलाएको छ।
कति ठाउँमा लाठी चलाएछ?
उपत्यकामा पछिल्ला आन्दोलन हेर्नुहोस् न,
जति जति पनि हिन्दूवादी, विशुद्ध हिन्दूवादी आन्दोलन जति पनि छन् सब शान्तिपूर्ण छन्, बुझ्नुभयो?
तपाईँहरूले धरानमा गएर आन्दोलन गर्नुभएको हो कि होइन?
त्यो पूर्ण शान्तिपूर्ण थियो, एकदमै शान्तिपूर्ण थियो।
तपाईँ आफै उपस्थित हुनुभएको हो कि होइन?
सशस्त्र प्रहरीले सुरक्षा दिएको थियो, सबै गुरुहरूलाई सशस्त्र प्रहरीले सम्मान गरेको। जति पनि हिन्दू गुरुहरूका आन्दोलन छन्, अब हिन्दूको नाम बोकेर कोही जण्या सडकमा जान्छ हामी ग्यारेन्टी लिँदैनौँ।
ढुङ्गा हान्नुभयो होइन? अस्ति चैत 15 गतेको आन्दोलनमा गुरुको भेष वस्त्र धारण गरेर।
अरे मैले छोड्नुहोस्, अब कसले कुन वस्त्र लगाएर के क्रियाकलाप गर्यो त्यो छोड्नुहोस्। आधिकारिक रूपले धर्मगुरुले आह्वान गरेको आन्दोलनको कुरा गर्दैछु म। यो त आधिकारिक रूपले जेन्जीले आह्वान गरे आन्दोलन होइन। आधिकारिक रूपले जेन्जीले आह्वान गरेको आन्दोलनमा जुन जेन्जीले गोली खाएको छ ऊ बेपत्ता छ। त्यो गोली खाएको जेन्जी कसैको नाम थाहा छ तपाईँलाई? त्यो अहिले अगाडि देखियो भने चिन्नुहुन्छ तपाईँले? तर म जेन्जीको लिडर हुँ भन्ने त तपाईँले नाम पनि थाहा छ, अनुहार पनि चिन्नु भएको छ, इन्टरभ्यू दिँदै हिँडिरहेका छन् मिडियामा, पार्टी खोल्छु भन्दै हिँडिरहेका छन्। जो बिचराको खुट्टा भाँचेको त्यो जेन्जी तपाईँले चिन्नुहुन्छ अहिले तपाईँको अगाडि आयो भने? जुन फ्यामिलीको बच्चा मरेको छ नि त्यो फ्यामिलीको आमा बुवा, त्यो बच्चाको आमा बुवा अहिले तपाईँको अगाडि चिन्नुहुन्छ? ए तपाईँ त फलानु उसको आमा बुवा होइन, चिन्नुहुन्छ? हो त। मेरो भनाइ के हो भने यदि साँच्चीकै तपाईँको जेन्जीको भावना तपाईँले भन्ने हो भने ती अनुहारलाई अगाडि ल्याउनुहोस् जसले गोली खाए, जो मरे, जो घाइते भए, जो लखेटिए, जसले चाहिँ चुटाइ खाएको छ, तिनलाई अगाडि लिएर आउनुहोस् न। असली जेन्जी त तिनीहरू हो। अनि तिनीहरूलाई सोध्नुहोस् तिम्रो चाहना के हो भनेर। भ्रष्टाचार निर्मूल होस् भन्ने उसको चाहना हो। त यो अन्तरिम सरकारले भ्रष्टाचार निर्मूल गर्न कदम किन चालेन? किन कदम नचालेको?
भ्रष्टाचारको लागि काम गरिरहेको छ, गृहमन्त्रीले भन्नुभएको छ, सबै कुरा भन्न मिल्दैन, हामी काम गरिरहेका छौँ भनेर भन्नुभएको छ उहाँले।
के काम गर्यो? के काम गरेछ? अब चुनाव आइसक्यो, अब सुन्नुहोस्, मङ्सिर हो यो महिना, मङ्सिर पुस माघ फागुन, फागुन 21 मा चुनाव तोकेको छ।
हो हो
अब सरकार चुनावको तयारी गर्नतिर लाग्छ कि भ्रष्टाचारी समात्नतिर लाग्छ? तपाईँले यस्तो तरिकाले चाहिँ नि गतिविधिलाई अगाडि बढाइदिनु भयो कि 6 महिनामा चुनाव गर्ने भन्नुभयो, 3 महिना तपाईँको गइसक्यो, 3 महिनामा माखो मार्नु भएको छैन, होइन? 3 महिनामा माखो नमारेको अब चुनावको मुखमा तपाईँले माखो मार्नुहुन्छ भने पत्याउनु पर्ने? तपाईँले त लगालग के गर्नु पर्थ्यो? परिचय पत्र खारेज गर्नु पर्थ्यो अथवा त्यसको अनिवार्यता हटाउनु पर्थ्यो। त्यो त एउटा निर्णयले हुने काम हो नि। परिचय पत्र खारेज गराउनु 3 महिना लाग्छ, एउटा निर्णयले हुनुपर्ने थियो।
हो हो।
भ्रष्टाचारीलाई कारवाही गर्नुको लागि संयन्त्र बनाउने कुरा
आयोग त बनेको छ नि सर, 23 गते र 24 गते घटनाको छानबिन आयोग।
कुन आयोग? त्यो घटनाको छानबिन हो, त्यसले भ्रष्टाचारी समात्ने हो र? त्यस्तै एउटा भ्रष्टाचारको छानबिन गर्ने आयोग बनाउनु पर्थ्यो त। यत्र वकिलहरू छन्, यत्र पुलिसका रिटायरहरू छन्, यत्र चाहिँ देशका चाहिँ नाम चलेका चाहिँ पत्रकारहरू छन्, अर्थविदहरू छन्, उहाँहरूको एउटा टोली बनाएर कस्तो कमाइलाई भ्रष्टाचारको कमाइ भन्ने त्यसको व्याख्या गरेर त्यो अनुसारको छानबिन सुरु गर्नु पर्थ्यो त। अहिले जो भ्रष्टाचारमा मुछिएर छामिँदैछ त्यो नियमित प्रक्रियाबाट समातिएकाहरू हुन्। त्यसलाई यो सरकारको उपलब्धि नठान्नुहोस्। यो सरकारको उपलब्धि त त्यतिखेर हुन्छ जतिखेर साँच्चीकै यसले संरचना संयन्त्र निर्माण गरेर काम गर्छ।
सरकारले काम गर्न सकेको छैन।
मैले देखिरहेको छैन। त्यही भएर यो जेन्जीको भावना, जेन्जीको सेन्टिमेन्ट, जेन्जीको चाहना, जेन्जीको इच्छा भन्ने कुराहरू नयाँ मतदाताहरूको मन आफूतिर आकर्षित गर्ने, नयाँ मतदातालाई दिग्भ्रमित बनाएर आफ्नो मत आफूलाई भोट हाल्न लाउने खेल मात्रै हो, रणनीति मात्रै हो।
कसले कसले आफ्नो पोल्टामा मत पार्लान् त सर यही अवस्थामा, चुनाव भएको अवस्थामा?
जो नयाँ आएका छन् उनीहरूलाई संसदमा जानु छ।
चुनाव लडेपछि जित्नको लागि चुनाव लड्ने हो, होइन त? नेपालको संविधानले समानुपातिक व्यवस्था गरिदिएको हुनाले फाइदा के छ भने 3 लाख भोट कटेपछि राष्ट्रिय दल बन्छ। एउटा प्रत्यक्ष जित्न पर्यो, 3 लाख भोट काट्नु पर्यो, राष्ट्रिय दल बन्यो। त्यसका लागि के गर्ने त भन्दाखेरि मैले भने नि पुरानो त रिजर्भ छन् के, हाराहारी तपाईँको 40 देखि 50% मतदाता त रिजर्भ होल्ड मतदाता हो यो देशको।
काङ्ग्रेस, एमाले, माओवादी, रासोपा लगायत।
राप्रपा, रासोपा, मधेसवादी सबैको तपाईँले एक ठाउँमा ल्याएर हाल्नु भने कमसेकम पनि 40% मतदाता होल्डमा छ, 20% हो लच्किने। त्यो लच्किनेवाला सबै नयाँतिरै लच्केर आउँछ भन्ने ग्यारेन्टी छैन र नयाँ दल खुल्ने क्रम अहिले नै रोकिने पनि होइन। भनेपछि बाँकी रहेको जो 40% छ त्यो 40% भित्र पनि त्यो बाँकी रहेको 40%मा पनि हाराहारी तपाईँको चाहिँ नि 80% त नयाँ मतदाता आउँदैछ। हो, त्यो नयाँ मतदातालाई आकर्षित गर्ने कसरी त भन्दाखेरि बस जेनजी भनिदियो, सक्यो। त्यसपछि अनि जेनजीको इच्छा के हो भन्ने पनि बुझ्नु परेन, जेनजीको लिडरको खोज्नु परेन, म लिडर हो भनिदिए पुगिरहेको छ। जेनजीको घाइते को छ त खोइ कोही खोज्न गएको छैन, कोही खोज्न गयो, कोही सहयोग गर्न गयो, कोही बोल्न गयो।
अबको चुनावमा भनेपछि जेनजीको माग पुरा गर्छु भन्नेहरूले भोट नपाउने स्थिति छ,
भोट नपाउने स्थिति छ भन्न खोजेको होइन कि नयाँ मतदाताहरूलाई बहकाएर आफूतिर आकर्षित गर्ने रणनीति हो यो शब्दहरू।
तर सचेत छ नि नेपाली जनता, होइन?
ए भयङ्कर सचेत नि, त्यो त 79को चुनावमा देखिगयो नि कति सचेत नेपालको जनता भनेर।
चुनाव अब लगभग लगभग दलहरू पनि एक किसिमले चाहिँ अब संसद पुनर्स्थापनाकै चुनाव भनिरहेको अवस्था छ, नयाँ दलहरू दर्ता गरेर चाहिँ चुनावमै जाने भनिरहेको अवस्था छ।
एउटा तपाईँलाई सम्भावनाको कुरा भनौँ, एउटा सम्भावनाको कुरो के हुन्छ भने नि, अब यो सबै जुङ्गाको लडाइँ हो, स्वार्थको लडाइँ छ होइन।
त्यो सम्भावना कस्तो रह होला सर?
अनि अन्तिम विकल्प के हुन सक्छ भने फागुन 21 मा चुनाव नगर्ने, यो सरकारलाई ढालेर अर्को सर्वसम्मतको सरकार गठन गर्ने, नयाँ पुराना सबैको सहमतिको होइन, सर्वपक्षीय, सर्वपक्षीय, दलीय पनि होइन पक्षीय।
सर्वपक्षीय भन्ने जुन विषय उठ्छ नि बेला बखत।
त्यो सर्वपक्षीयमा के गर्छ भन्दा अहिले सरकारमा जान नपाएका दुई चारवटा अनुहार पनि सरकारमा लान्छ होइन। फलानुको मान्छेले मन्त्री खान पाएको थिएन त्यो पनि पाउँछ, पुराना त छँदैछन्। अनि सर्वपक्षीय सरकार गठन गरौँ र सर्वपक्षीय सरकारले तोकेको मितिमा चुनाव गरौँ भनेर नयाँ खेल हुनसक्छ, नयाँ व्यक्ति प्रधानमन्त्रीमा आउन सक्छ। कल्याण श्रेष्ठको हल्ला फैलिन थालिसक्यो, तपाईँले पनि सम्भवतः सुनिसक्नु भयो होला होइन।
कल्याण श्रेष्ठ त्यो खेल खेल्दैछन् भनेर चर्चा छ।
कल्याण श्रेष्ठ मात्रैले खेलेर सम्भव हुने हो र? उनी एक्लैले चाहेर सम्भव हुने हो र? उनको चाहनालाई सम्बोधन गर्नको लागि यहाँ छन् नि त राजनीतिक शक्तिहरू, उनीहरू लागि पर्छन्, यो भएन भन्छन्, पेल्न थाल्छन् होइन। एमाले त हिजो पावर देखाइसक्यो, भोलि काङ्ग्रेसले पावर देखाउँछ, अर्को दिन माओवादीले पावर देखाउँछ, मधेसवादीले त पावर देखाइरहेको छ।
पावर त एमाले देखाउँदैछ 27 गते,
अनि अन्तिम खेल के हुन्छ त भने ल अब सर्वपक्षीय सरकार बनाऊँ है, अब उहाँ सुशीलाजीकै नेतृत्वमा नगरौँ, गलत म्यासेज जान्छ भनेर अर्को एउटा पात्र जो सबैको प्रिय पात्र हुनसक्छ अथवा सबैलाई चित्त बुझाउन सक्ने पात्र हुनसक्छ, त्यसलाई ल्याएर राखेर त्यसको मुनिबाट नयाँ सरकार गठन गरेर अर्को 6 महिना अथवा 1 वर्षको टाइम थप्न सक्छ। खिलराज रेग्मी सरकारको पुनरावृत्ति हुनसक्छ। नेपाली जनता अघि तपाईँले भने जस्तो धेरै सचेत, धेरै बाठो, धेरै चलाक,
अथवा चाहिँ बिचमा 23 गते 24 गते जस्तै आन्दोलन भएर फेरि एउटा त्यो नयाँ परिस्थिति निर्माण हुन सक्छ।
तरल अवस्था छ भन्न केही पनि सकिँदैन। हेर्नुहोस्, अवस्था एकदमै तरल छ। अघि तपाईँले भनेको एउटा प्रश्न चाहिँ गम्भीर प्रश्न हो। लुटिएका हतियारहरू अझैसम्म पुलिस कहाँ फर्केर पुगिसकेका छैनन् होइन। त्यो आन्दोलनका जेनजी आन्दोलनमा तोडफोड गर्ने अपराधीहरू पनि सबै समातिएको अवस्था छैन, जेलबाट भागेकाहरू पनि सबै जेलमा फर्किसकेको अवस्था छैन। त्यही भएर यतिखेर कुनै पनि आन्दोलन भनेको लडतरो हुँदैन, सुरक्षा संवेदनशीलतासँग एकदमै जोडिन्छ। त्यसले उत्पन्न गर्ने अर्को जुन तरङ्गहरू हुन्छ, जेनजी आन्दोलन जम्मा 2 दिनको थियो र? 2 दिनको थियो नि, किन थिएन? 2 दिनकै त थियो। तर त्यसले पैदा गरेको तरङ्ग कति दिनसम्म तन्क्यो त? हप्ता 10 दिन त मान्छेले आफूलाई असुरक्षित महसुस गरे नि। त्यसपछि नै बिस्तारै चिजहरू कन्ट्रोल हुँदैछ भने ढुक्कको सास फेरे। यो त्यही कारणले यो विषम परिस्थितिमा तरल अवस्थामा हुने आन्दोलनहरूको तरङ्गले पनि सुरक्षा थ्रेट उत्पन्न गर्न सक्ने सम्भावनाहरू बलियो छ। मेरो समग्र विश्लेषण के हो भने आन्दोलन भयो, जेनजी आन्दोलन नाम दिइयो, त्यहाँ धेरैजना मरे, धेरैजना घाइते भए, धेरैजना अङ्गभङ्ग भए, हैन। त्यसको बलमा जुन गभर्मेन्ट बन्यो नि, त्यो गभर्मेन्टले त्यो अनुहारहरूलाई सम्बोधन गर्न सकेन। मेरो भनाइ त्यति मात्रै हो।
त्यही त।
यो गभर्मेन्टले त्यो अनुहारहरूलाई सम्बोधन गर्नुपर्ने थियो, त्यो उमेर समूहलाई सम्बोधन गर्नुपर्ने थियो क्या। आन्दोलन गर्यो एउटाले, गोली खायो, मर्यो एउटा वर्ग, होइन। त्यसको नाममा नेता बनाएको छ अरू कोही, जसको एउटा मलाई लाग्छ लुगाको त्यो नै धागो पनि उत्रेन त्यो आन्दोलनमा, तिनीहरू लिडर बनाएका छन्, उमेर आफ्नो उमेर देखाएर कि म जेनजीको लिडर भन्दै हिँडेका छन्। अनि त्यो बिचरा गोली खाएकोलाई कोही चिन्दैन, चुटाइ खाएकोलाई कोही चिन्दैन, होइन। मृतकको अनुहार र मृतकको फ्यामिलीलाई कोही चिन्दैन, चिनिने अर्कै भएको छन्, रजाइँ गर्ने अर्कै भएको छ, फुर्ती लाउने अर्कै भएका छन्। अब मुखमा झुन्ड्याएको छ जेनजी आन्दोलन र जेनजीको सेन्टिमेन्ट, त मुखमा जेनजी आन्दोलन र जेनजीको चाहिँ मनोभावना भन्ने शब्द झुन्ड्याएर भएन नि। तपाईँ साँच्चीकै उनीहरूको पक्षमा अन्त तिनलाई ल्याउनुहोस् न, तिनलाई ल्याउनुहोस्, तिनीहरूको आवाज समाजमा जाने माध्यम तयार पार्नुहोस्। प्रधानमन्त्रीको वरिपर ती हुनु पर्यो दुई चारजना, उनीहरूको इच्छा के हो प्रधानमन्त्रीले सुन्नु पर्यो, गृहमन्त्रीले उनीहरूको इच्छा अनुसारको दुई चारवटा काम गर्नु पर्यो, अनि पो साँच्चीकै यो सरकार चाहिँ सिरियस रहेछ भन्नु। अब त सस्तो लोकप्रियता कमाएकै भरमा तपाईँको चाहिँ नि अरू कसैलाई चाहिँ मन्त्री बनाइदिएर जो वास्तविक जेनजी ऊ त बिचरा कहाँ हरायो, हरायो त हराएन, हरायो नि, पानीको फोका जस्तो भएको छ अहिले,
अब चुनाव हुने हो भने पनि आउने पुराना दलहरू नै अगाडि आउने हुन्, काङ्ग्रेस, एमाले, माओवादी।
होइन। पुरानामा मिसिएर नयाँ आउने हो, तर जुन तपाईँको अहिले शब्द बेचिँदैछ नि त्यो शब्द अनुसारको काम चाहिँ हुँदैन। यति कुरा ढुक्क हुनुहोस् तपाईँ। त्यो शब्द अनुसारको काम गर्नलाई तपाईँलाई अहिले सही समय त यो हो नि त। संसद छैन, सबै दल, संसद दलविहीन छ, होइन। सरकार दलविहीन सरकार हो नि, संसदविहीन सरकार हो नि त यो त।
राष्ट्रिय सभा छ।
राष्ट्रिय सभाले हस्तक्षेप गर्ने अब त्यो नैतिक बल त छैन नि त त्योसँग। यतिखेर तपाईँ काम गर्न नसक्ने, अनि चुनाव पछाडिको सरकारले काम गर्छ भने पत्याइदिनु पर्ने, चुनाव पछाडिको जो बन्नेवाला छ त्यो चाहिँ जेनजीको भावना अनुरूपकै हुन्छ भनेर चाहिँ विश्वास गरिदिनु पर्ने,
जस्तो तपाईँले अबको सम्भावनाको बिचमा चाहिँ कल्याण श्रेष्ठको कुरा निकाल्नुभयो, त्यस्तै गरी कतिपयले चाहिँ राजाको कुरा निकालिरहेका छन् क्या, ज्ञानेन्द्र शाह, हिमानी शाह, कतिपयले बेबी किङ, हृदयेन्द्र शाहको नाम लिएका छन्। त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
होइन। मेरो इच्छा अनुसारले हुन्छ भने त म त आर्मीलाई के भन्छु भने 2 वर्ष आर्मी शासन लगाऊ, राष्ट्रपति फालेर राजा राख, मजाले देश विकास गर, देश विकास गर, ठुल्ठुलो कुरा गर्दै सडकमा आउनेलाई धोबी धुलाई हान अनि लिएर जाऊ, मजदुरी गर्न लिएर जाऊ। जसरी पञ्चायतकालमा नेपाली जनताले मजदुरी गरेर बाटो बनाएको थियो, अधिकार चाहियो होइन, मैले राजनीति गर्न पाइनँ, मेरो दल के अरे खोल्ने अधिकार खोसियो, मेरो चुनाव लड्ने अधिकार खोसियो, मेरो चाहिँ भोट हाल्ने अधिकार खोसियो भन्ने जति सबैलाई चल भाइ बाटो बनाउन हिँड, 2 वर्ष बाटो बना, त्यसपछि चाहिँ राजनीति गर भनेर
सेनाले त्यो अग्रसरता लिन्छ त, सेनाले त देशको जनताको पक्षमा हुन्छ नि।
लिनु पर्यो। होइन मेरो इच्छा कुरो गरेँ अनि मैले, तपाईँले सोध्नुभयो मेरो इच्छा कुरो बताएँ, मेरो इच्छा नै त्यो छ, म किन पार्टी खोल्नु?
तपाईँले पार्टी खोल्नुभयो
अनि
होइन, यहाँ प्रत्येकको पार्टी खोलिरहेको अवस्था, एक गरी एक पार्टीको अवस्था आइसक्यो सर।
मैले भने 2 वर्ष दलविहीन हुनुपर्छ देश, दल खोल्छु भन्नेलाई पहिला हिँड बाटो बना अनि दल खोल्न आइज भन्नुपर्छ। दल खोल्छु भन्नेलाई पहिला ऊ त्यहाँ टोइलेटहरू सफा गर्नुपर्ने छ, सरकारी अस्पतालको, सरकारी कलेजको, सरकारी स्कुलको त्यहाँ टोइलेट सफा गर अनि दल खोल्छु भन्नुपर्छ। दल खोल्छु भन्नेलाई यहाँ संरचनाहरू निर्माण गर्नुपर्ने छ, जलविद्युत आयोजना बनाउनु पर्ने हो कि होइन, अरू कुनै चाहिँ नि देशलाई आवश्यक रोजगार सिर्जना गर्ने पूर्वाधार निर्माण गर्नुपर्ने कि त्यहाँ हिँड श्रमदान गर 2 वर्ष 4 वर्ष अनि दल खोल्छु भन् भनेर त्यो प्रकारको 2 वर्ष मलाई त निरङ्कुशता चाहिएको कहाँ यहाँ दलको कुरा गरे तपाईँले?
फेरि तपाईँ निरङ्कुश शासनको पक्षमा पुग्नुभयो अभिषेकजी।
मेरो व्यक्तिगत चाहनाको कुरो गरे,
जनताले स्वीकार्दैन नि 21औं शताब्दीमा।
नस्वीकारे नस्वीकार नै यार, मेरो इच्छाको कुरो गरेँ मैले, जनतालाई स्वीकार्दियो भनेकै छैन नि मैले।
तपाईँ पनि चुनावमा जानुहोस् न त्यसो भए।
म जान्न चुनावमा
चुनाव मार्फत तपाईँको राजनीतिक इस्यु हो यो होइन, त्यसमार्फत समर्थन गर्नुहोस्, समाधान निकाल्नुहोस्।
होइन, मैले मेरो इच्छा मैले बताएँ तपाईँलाई, मेरो इच्छा त्यो हो, त्यो सम्भव भए मेरो लागि धेरै राम्रो कुरा।
हिमानी शाहको समर्थनमा पनि पार्टी खोल्ने चर्चा चल्यो नि,
त्यो प्रकारको सुन्नुहोस्, त्यो हल्ला मात्रै हो, मैले हल्ला मात्रै मैले, अरे छोड्नुहोस्,
हल्ला मात्रै हो। उनको सक्रियता त बढेको छ नि, उनी मन्दिर दर्शनको क्रम त बढेको छ नि अहिले।
त्यो पहिला चाहिँ नजाने गरेको थियो र, पहिला पनि त गइराखेकै हो नि। बरु राजा ज्ञानेन्द्रले चाहिँ अलिक कम गर्नुभयो भन्नुहोस्, होइन।
उहाँ त झापामा योजना बन्दै हुनुहुन्छ भन्छन् कतिपयले।
सरकार के अरे, सरकार भन्दैछु के अरे, राज संस्था राज परिवारका मान्छे मन्दिर दर्शन गर्न जाने, देश घुम्न जाने त पहिलेदेखि चलिरहेको नि। तर मेरो इच्छाको कुरो गरेँ क्या मैले। चाहेको के हो यो देशमा भन्दा 2 वर्ष निरङ्कुश शासन। पार्टी सार्टी देशले चिन्दैन, राजनीति देशले चिन्दैन, देशले चिन्छ विकास मात्र चिन्छ, समृद्धि मात्र चिन्छ। बरु आर्मीले भनोस् ल को को चाहिँ तयार छ आऊ भनोस्, पसिना बगाउन जान म पनि रेडी। र दल खोल्छु, सुन्नुहोस्, दल खोल्छु, मैले राजनीति गर्न पाउनुपर्छ, मैले भोट हाल्न पाउनुपर्छ, म चाहिँ सांसद बन्न पाउनुपर्छ।
होइन, तर
प्रजातन्त्र यो अधिकार त्यो अधिकार भन्ने जति सबैलाई खोरमा थुनेर लिएर जाने हो क्या। त्यो कर्णालीमा चाहिँ नि 4 लेनको बाटो बनाउन हिँड भन्ने हो, सुदूरपश्चिममा 4 लेनको बाटो बनाउन हिँड भन्ने हो क्या तिनीहरूलाई।
तपाईँको धेरै समर्थकहरू छन्, तपाईँलाई मन पराउने यो देश र देश बाहिर रहेका धेरै नेपालीहरू छन् क्या। उनीहरूले भन्ने गर्छन्, कमेन्ट लेख्ने गर्छन्, सबैको पार्टी खोले अभिषेक जोशीजी तपाईँ नेतृत्व लिनुहोस्, हामी साथ दिन्छौँ भनिरहेका छन्।
मलाई राजनीति गर्नु नै छैन।
तपाईँ नेतृत्व लिनुहोस् साँच्चीकै।
मेरो राजनीतिक इच्छा मैले बताएँ त तपाईँलाई, त्यस पछाडिको सोचौँला नि, पहिला त त्यो गरौँ भने। 2-4 वर्ष दलसल गोली मारो, नेतासेता गोली मारो, आर्मीले ह्यान्डल गर, विशुद्ध विकास गर, आर्थिक उन्नतिको बाटोमा देशलाई लिएर जाऊ। आर्थिक उन्नतिका बाधक के के हुन्? हामीसँग रोड छैन, रोड बनाऊ। हामीसँग हाइड्रो छैन, हाइड्रोलाई अझ लिएर जाऊ। हामीसँग चाहिँ नि सेवामुखी हामीले दिन सक्ने के भन्छ, हामीले प्रगति गर्न सक्ने सेवामुखी क्षेत्रबाट सेवामुखी क्षेत्रमा हस्पिटल बनाउने हो कि कलेजहरू बनाउने हो कि होटेलहरू बनाउने हो कि होइन, अरू कुनै चाहिँ के भन्छन् यो हिमालयमा ध्यानका केन्द्रहरू बनाएर चाहिँ नि विश्वका पर्यटक आकर्षित गर्ने हो कि कृषिमा क्रान्ति गर्ने हो कि के के हामी गर्न सक्छौँ। हामी आफू सस्टेनेबल हुनलाई र हामीले अरूलाई बेचेर पैसा कमाउनुको लागि हामी जे जे गर्न सक्छौँ नि त्यो क्षेत्रमा 2-4 वर्ष मजाले काम गरौँ। राजनीति त्यतिन्जेल बिर्सिदिउँ, नेता पनि बिर्सिदिउँ, राजनीति पनि बिर्सौँ, राजनीतिक दल पनि बिर्सौँ, प्रजातन्त्र पनि बिर्सौँ। खालि दिमागमा के राखौँ, देशलाई धनी बनाउनु छ, पैसा कमाउनु छ, समृद्धिको यात्रा गर्नु छ। कन्ट्रोल, देशको सुरक्षा आर्मीले हेरोस्, व्यवस्थापनको कुरा आर्मीले हेरोस्, सञ्चालन बस सञ्चालनको काम आर्मीले गरोस्।
सेना आऊ राजा ल्याऊ देश बचाऊ, होइन त?
राजनीति चाहिँदैन 2-4 वर्ष 5 वर्ष।
हस्,
मेरो चाहना त्यो हो, तर मैले चाहेर सबैले चाहन्छन् भन्ने छैन। फेरि